तपाईँ नाम भन्नुहोस् भयो।
ए मेरो नाम तुलसी रोकाए।
तुलसी रोकाए।
हजुर, ताली।
ताले। यो चाहिँ कुन ठाउँ हो?
यो बाठुले हो।
बाटुले?
बाठुले।
बागदाना भन्छ नि त।
बाठुले यो तल बागडारा भन्छ, यहाँ बाठुले भन्छ। किरा हुने ठाउँ बाठुले हो।
तपाईँ यहाँ के गर्न आउनुभएको?
हामी जीवनबुटी टिप्नु सबै 14 अञ्चल
जीवनबुटी होइन? यो सबै होइन, यो बसेको यो जनता?
सबै हो, सबै टिप्नु आएको।
खास यो जीवनबुटी भने के रहेछ?
जीवनबुटी भनेको यो चाइनातिर जान्छ, औषधि उपचार जुन पनि गर्छ है, त्यसै लागि हो।
खास औषधि त हुन्छ भन्छ त के को औषधि हुँदो रहेछ?
यो भिटामिन पनि धेरै हुन्छ, हामीले पनि खायौँ पहिला दुधसँग मिसाएर खाएपछि, किनभने गुलियो हुन्छ। यसले केही बालबच्चा नभएकोले बालबच्चा निकाल्छ, अनि यसले झाडा गर्छ, बालबच्चा नभएको पनि यसले गर्छ।
निसन्तानको यो उपचार यसले गर्छ भन्नु। ए
अनि यसले के गर्छ भने झाडा पक्राउने रोग गर्छ, थाम्ने गर्छ, ज्यान पनि बलियो बनाउँछ।
मैले भन्नु छ
यसले रोगहरू केही लाग्न दिँदैन।
तपाईँले खानुभएको छ छैन?
हामी त पहिलादेखि यो जीवनबुटी प्रकृत भएदेखि खान लाग्यो, अहिलेसम्म मेरो 60 वर्ष भयो।
यो जस्तै त्यतिकै खाने कि जस्तै खोर्सानी नुनहरू केही मिलाएर खाने?
नमिलाउने, दुधसँग मिसाएर पिसेर दुधसँग हालेर खाने,
यसको खास स्वाद चाहिँ कस्तो हुँदो रहेछ?
गुलियो हुन्छ, गुलियो हुन्छ,
गुलियो हुन्छ। गुलियो बनाएर कस्तो चक्लेट खाए जस्तो?
एकदम अझै गुलियो हुन्छ, गुड खाए जस्तो हुन्छ, भेलीहरू खाए जस्तो हुन्छ।
यो खास यो मान्छेहरूले किन टिप्दो रहेछ? धेरै बहुमूल्य जान्छ कि के हो?
यो धेरै बहुमूल्य पहिला त हुँदैन थियो, थाहै थिएन है। रुकुमको पाटाको गुरुहरू आइरहन्थ्यो, पाटा भेडा ल्याउँथे है, यो वनमा घोडा खच्चर थिएन। अहिले जीवनबुटी प्रख्यात भएर धेरै महँगी गयो। पहिला सानो हुँदाखेरि त टिपेर पनि हामी साध्य हुँदैन थियो, जति टिपेर पनि अगाएर घर जान्थ्यौँ।
त्यस्तो हुन्थ्यो।
भएपछि अहिले खोज्नु गाह्रो छ।
जस्तो त्यो यो ताला चाहिँ कति रुपियाँसम्म पर्दो रहेछ?
पहिला तपाईँको मुठाबाट हिसाब हुन्थ्यो, अन्तर्राष्ट्रिय मुठो 200-300 जान्थ्यो भने मुठाको 2 रुपियाँ पनि थियो पहिला चाहिँ।
पहिला चाहिँ। आजभोलि चाहिँ यो ताला चाहिँ अलि राम्रो कति जान्छ?
अहिले आजभोलि त 2000 3000 पुगिसक्यो एउटा जरा, एउटा पिसले।
2000 3000।
त्यसरी
यो खास कतिको भेटाइदो रहेछ?
अहिले पहिला त प्रशस्त थियो, जङ्गलभन्दा पनि घाँसभन्दा पनि बढी सम्मै थियो, अहिले छैन। कहीँ कहीँ कहीँ
पहिला चाहिँ धेरै भयो। पहिला बनाएर कस्तो 10 वर्ष पहिला कि धेरै पहिला?
धेरै पहिला, मेरो अहिले 60 वर्ष भयो भने अब कति भयो होइन, मेरो 60 वर्ष 15 वर्षदेखि म खोज्न लाग्यो।
धेरै पहिला। ए भनेपछि यो जमानादेखि नै, ए भनेपछि जमानादेखि नै बिक्री चाहिँ हुँदो रहेछ।
15 वर्षदेखि खोज्न लाग्यो।
खास यो कहाँ लाँदो रहेछ यो चाहिँ?
यो चाइनातिर तिब्बततिर यिनी पहिला पनि सञ्चालन त्यहाँबाट पूर्व आइरहेको हो, हामीले खोजेको हौँ। अनि बिउ पनि उत्पादन धेरै वर्ष भयो भने उत्पादन हुन्छ, यो अहिलेको अनुसार उत्पादन हुँदैन। पहिलेको भएको बिउहरू सिद्धियो भने यहाँ वन नाश पनि होला जस्तो छ, के अरे उत्तिखेरै आउँदैन, हामीले गहुँ फापर जरे जस्तो होइन, त्यसरी हुन्छ।
यो एक सिजनमा एकजनाले चाहिँ खास कतिसम्म टिप्दो रहेछ?
हजुर, यो सिजनमा टिप्ने केटाहरूले राम्रो वन पायो भने 100, 200, 50, 150, 60, 70, 80, 90, कोहीले 10, 5, 15 पाउँछ, पाउनेले 212 रुपियाँसम्म पाउँछ।
हजुर, त्यस्तो थियो। तपाईँले चाहिँ यो गएको वर्ष चाहिँ कति पाउनु भएको थियो?
हजुर, मैले कहाँ पाउनु हो, त्यही 20-25वटा किरा पिस त हो, पाउनु भएन,
ए तपाईँले चाहिँ पाउनु भएन होइन? तर तपाईँको परिवार अरूले पाउनु भयो होला?
कोही नै पाउँदैन। अब बुढाहरू भयो हामी है, बच्चाहरू छैन, सबै अब काठमाडौँतिर छ, टिप्दैन।
ए ए तपाईँ पेसाले चाहिँ के गर्नुहुन्छ?
म पेसा के गर्छु भने भेरी बाख्रीहरू पालेको छु,
कतिवटा छन्?
त्यही 100सम्म होला।
100सम्म होला।
पहिला म यो जीवनबटीबाट प्रख्यात भएर धन कमाएको हो, छोराछोरी त्यसैले गर्दा पनि मैले पढाउन सकेको हो, नत्र अब गाह्रो हुन्थ्यो।
ए पहिला यो कस्तो पहिला धेरै पाउनुहुन्थ्यो त्यो बेचेर हो कि अथवा जीवनबुटीकै व्यापार गर्नुभयो?
पहिला तपाईँको यो ऊ थिएन भने मैले करिब करिब 7 किलो र 7 धानी बिसौलीसम्म 10 किलो, 15 किलो, 3 किलो, 4 किलो टिपेर हो, टिपेरै।
त्यति चाहिँ खरिद गर्नुहुन्थ्यो? ए टिपेरै? ए तपाईँ टिपेरै धनी बन्नुभयो?
म टिपेर हो
त्यो खासै खरिद गरेर व्यापार गरेर चाहिँ होइन?
गरेन, टिपेर यो वनमा प्रशस्त पाउने, अनि भेरी बारीहरू बसाल्ने खराकमा, अनि प्रशस्त वरिपरि देखिने धन हो भनेर टिप्ने, कोही खाने कोही टिप्ने, त्यसरी गर्ने।
ए टिपेर चाहिँ बिक्री चाहिँ कता लानुहुन्थ्यो?
यहाँ ऊ आउँथ्यो बङ्गालीहरू, माथि काठमाडौँको मान्छेहरू आउँथ्यो, अब यता चाइनाको मान्छेहरू पनि खोज्थे, यिनीहरू यहाँ आउँथे।
ए ए उनीहरू यहीँ आउँथे? आजभोलि त आउँदैन होइन कि आजभोलि आउँछ?
आजभोलि अब यो यहाँका दलालीहरूले साउ डुबाइसके नि, अब झल्लिसके, कहाँ आउँछ त?
दुबईसक्यो भन्नाले कस्तो हो?
अब ल्याए पैसा खरिद्नु आए, खरिद्नु आइसकेपछि साधारणबाट जडा दिएन नि, त्यसैले गर्दा भन्दा उनी झल्लिए।
ए
अहिले म्यान जिल्लामा बस्ने भए यहाँ आउँदैन, यहाँ पनि धेरै जस्तो आए पहिला जिल्लामा बस्छ, जिल्लामा लिएपछि पेमेन्ट ओडोफ्नो भयो, उधारो पनि भएन।
ए खास साहुहरू चाहिँ उतै बस्छन् होइन?
यहाँ झोलामा पैसा दिँदाखेरि मैले यिनले जुवा खेले, तास खेले, अब रन्नीबाजी गरे, सिद्ध्याए, त्यसैले दिएन।
यहाँ जस्तै यो गाउँलेहरू छन् नि, तपाईँहरू तल गाउँमा त सुनसानै हुन्छ
हजुर। सुनसान छैन, अब छैन, त्यहाँ केही पनि छैन, मान्छेहरू छैन।
सबै यहाँ।
जति छ धन सम्पत्ति पासमा ल्याएर आउँछ, त्यहाँ राख्नु पनि छोड्यो।
त्यही स्कुलहरू पनि बिदा होला।
बिदा छ, बिदा छ, 2 महिनाको लागि बिदा हुन्छ।
ए तल त्यो चोरी लाग्छ होला नि त, चोरी हुन्छ होला नि त।
चोरी हुन्छ भनेर त अब धन सम्पत्ति जेबमा हालेर आफै कागमा समाएर आउँछ।
ए
त्यहाँ छैन, घरमा रित्तो घर मात्र।
त्यो वृद्धहरू पनि यतै आउनुभएको।
यतै आउँछ, यहाँ बुढो चल्ला हेर्ने, बालबच्चा हेर्ने यतै आउँछ।
यो जस्तै यहाँ चाहिँ होइन कुन कुन ठाउँबाट आउँदो रहेछन्?
हजुर
यहाँ चाहिँ होइन यो तपाईँ यहाँ यार्सागुम्बा टिप्ने यहाँ डोल्पामा अहिले चाहिँ यो हामी भएको यो ठाउँमा कुन कुन जिल्लाबाट आउँदो रहेछन्, केही सोच्नु भएको छ?
हजुर। यो डोल्पा जिल्ला हिमालमा, अब डोल्पा जिल्ला जताततै हिमालमा 14 अञ्चल 75 जिल्लाले यी किरा पाइन्छ भनेर धन कमाउन लागि या रमाइलो गर्नको लागि यिनी संसार यही ठाउँको आयो भन्ने पत्ता हुँदैन। 14 अञ्चल 75 जिल्लाको चेक गर्नु पनि आउन सक्छ, रमाइलोको लागि आउँछ।
ए
पहिला धल्ला कपडा लाएर गाईको दोसा गाईका जुत्ताहरू लाएर हामी हिँड्थ्यौँ भने अहिले हामीले जीवनमण्डली गर्दाभन्दा धेरै सुविधा छ।
यो रमाइलो बन्नुभयो नि, यो रमाइलो भन्ने कस्तो खालको रमाइलो, जस्तै नाचगान दोहोरी त्यस्तै रमाइलो हो कि अथवा जस्तै यो घुम्ने यस्तो रमाइलो के रहेछ?
हजुर। होइन, त्यो रमाइलो होइन, अब मान्छे देख्नु पायो त्यही नै रमाइलो।
ए ए
मान्छे देख्नु पायो कहाँ कहाँको रहेछ, के के रहेछ भनेर धेरै मान्छे हुने ठाउँमा रमाइलो हुन्छ, धेरै गाई हुने ठाउँमा रमाइलो हुन्छ नि, धेरै भेडा बाख्रा हुने ठाउँमा रमाइलो हुन्छ नि।
ए
त्यस्तै अब यो जेठ असारमा जताततैको मान्छेहरू प्रख्यात इराकमा सुन टिप्थ्यो भने यहाँ धन टिप्दो रहेछ भनेर चेक गर्न आउँछ भन्ने एउटा इराकमा सुन टिप्थ्यो भन्ने भाका बानी छ नि, हामीले थाहा त छैन त्यहाँ।
छ
अब उनले फेरि यहाँ धन नोट टिप्छ भनेर हैकम गरेको होला। त्यसैले गर्दा भन्दा यहाँ मान्छेहरू खेरिन्छ र उल्टा ऋण लाग्छ, टिप्नु त खासरी आजभोलि पाउँदैन, धेरै किराहरू पाउँदैन,
एकपल्ट पाउँदैन, तैपनि मान्छेहरू चाहिँ आइरहन्छ।
आइरहन्छ, बारम्बार आइरहन्छ। यस्तै नयाँको लागि आउँछ, नयाँ चिज कस्तो ठाउँ रहेछ के भनेर हेर्न आउँछ होइन।
तपाईँले चाहिँ गीत गाउन आउँछ कि आउँदैन?
मलाई गीत गाउनु, गीत गाउनु बड्डो अब 60 वर्ष भयो कि अलि लाज पनि लाग्छ।
हजुर होइन होइन, जस्तै यो यार्सागुम्बा सम्बन्धी होइन, यो त्यस्तो तुक्काहरू आउँछ कि आउँदैन?
हजुर। त्यो त्यस्तो आउँदैन, अलिक भयो कुरा गर्नु आउँदैन। अब कुराहरू आउँछ। पहिला हामी के थियौँ भने यो जङ्गलमा बसेर, ओटारमा बसेर पिठाको ढेसो खाएर, तिते पिठाको ढेसो खाएर या जौको सातो खाएर हामी टिप्थ्यौँ।
हजुर।
अहिले किन भनेपछि हामीले धेरै सुविधा पाएछौँ, पाल पायौँ, गोठ पायौँ, यो काठको गोठहरू हाल्नु थाल्यौँ, होटल दोकान पायौँ। पहिला हामी एउटा चाउचाउलाई 3 द्वारा हाल्नु पर्थ्यो भने एक पोका रक्सी, उहिले पोका रक्सी थियो, रक्सी खाने मानवले पनि 4 जरा हालेर एक पोका खान्थ्यो, त्यस्तो चलन थियो।
ए
अहिले त अब केही न केही प्रख्यात भइसकेको छ। आयोजनाबाट होइन, जागिर पनि छैन यो गाउँमा, यही जीवनबटीबाट प्रख्यात भएको त्यसरी भएको होइन। र हामीले सबभन्दा यो जीवनबटी अलिकति केयर भइदिएपछि हामीलाई फाइदा होला जस्तो लाग्छ। नत्र यो जीवनबटी लो भयो भने हामी पछि खाना पनि पाउँदैनौँ, खाना पनि पाउँदैनौँ, हामी केही गर्नु सक्दैनौँ।
यहाँको प्रमुख आय भनेकै विशेष गरेर होइन सबैको आय भनेकै जीवनबुटी होइन।
हजुर, जीवनबटी हो यहाँको त्यही हो। हामीले जस्तो विद्युत चलाएको छौँ, यही ठाउँबाट हो, रसिदबाट। हामीले मावि अस्थायी मावि चलाएको छौँ, यही रसिदबाट हो। हामीले के गर्न सकिएको छैन। हामी यहाँ किरा टिपेर चामल खानु पनि बडो मुस्किलले खानुपर्छ। हामीले यहाँ उपाय अरू केही छैन। हाम्रो पैसा कहीँबाट पनि आउँदैन, कुनै हालतबाट पनि आउँदैन। माथिबाट पनि पैसा अब सरकारबाट आयो योजना वडा वडामा भन्छन् त पनि यहाँ राम्रोसँग पुग्दैन। कता कता खान्छन्, कता कता गर्छन्, बाटो खन्ने त्यही हो, भिर बाटो खन्ने, पानी ल्याउने त्यस्तै हो। हामीले राम्रो पानी पनि सुविधा पाएको छैन। हिमाचल तालीमा हामीले सुविधा पाएको छैन। गाई गोरु पाल्दा पनि हिउँले मारिहाल्छ, धेरै आउँछ, मुन्टो तोप्पन यति टाउको मात्रै रहन्छ, पुरै आउँछ।
हुन्छ।
हामीले जोता गाईको दोसा लाएर पनि निर्वाह गर्नु पर्छ। पाकाको सुरुवाल दौरा सुरुवाल लाएर पनि हामीले भेरीको रौँ लाएर पनि हामीले पर्छ। त्यसरी हजुर।
यहाँ तपाईँहरू गाउँमा चाहिँ उत्पादन चाहिँ के के हुँदो रहेछ, जस्तै बाली चाहिँ?
हाम्रो उत्पादन भनेको बढी जस्तो आलु हुन्छ, त्यहाँबाट फापर हुन्छ, त्यहाँबाट गहुँ हुन्छ, अरू कुनै बाली हुँदैन।
अर्को के चिनो भन्छ नि त,
चिनो पनि धेरै हुँदैन। धेरै भनेको
त्यो खास त्यो चिनो भने के हो? त्यो चामल जस्तै भात हो कि अथवा त्यो के हो?
पहाडको भात भनेको त्यो नै हो, पहाडको भात भनेको त्यो हो।
त्यो चिनो न होइन?
तराईमा धान उब्जिन्छ भने पहाडमा चिनो उब्जिन्छ।
धान उब्जिन्छ, चिनो
त्यो चिनो पनि हामीले कुटेर खानुपर्छ, भातै हो,
त्यसको स्वाद चाहिँ भात खाए जस्तो हुन्छ।
भात खाए जस्तै हो, थोरै फरक हुन्छ हुनै उयो।
बोट चाहिँ कस्तो हुन्छ? बोट त्यो चिनोको बोट चाहिँ कस्तो हुन्छ?
हजुर, धानकै जस्तो हुन्छ, धानकै जस्तो हुन्छ।
ए धानकै जस्तो हुन्छ। ए त्यो पहाडकै धानै भनेको हुन्छ।
हजुर, त्यो हुन्छ।
ल तपाईँलाई धन्यवाद।
ल ल त है, हजुर, ल शुभकामना छ, तपाईँ आउँदै रहनु होला है, फेरि फेरि घुम्दै रहनु होला, हामीलाई खुसी लाग्यो।
हुन्छ हुन्छ हुन्छ।
हामी यो ठाउँमा यस्ता पहिला यस्तो फोटासोटा खिच्ने के गर्ने एनडिबी लिने हामीलाई थाहा थिएन, भनेपछि तपाईँ ल्याएर हामी खुसी छौँ। तपाईँ घर कहाँ हो?
मेरो चाहिँ रुकुम, रुकुम।
रुकुम। अनि नाम के हो? घर रुकुम भएपछि तपाईँको गाउँ कहाँ हो त?
मेरो तकसेरा।
ए ल ठिक छ, तक्कसेरा। ल ठिक छ, फेरि आउँदै रहनु होला। र तपाईँको नाम शुभ?
मेरो चाहिँ लजिङ बुढा बुढा।
लज्जिम बुढा। ल धन्यवाद छ है, तपाईँले बिदाई। ल हस् त है।